सेरोमनी ब्युटी पार्लर मलाई एकदमै, आज म एकदमै इमोसनल भइरहेको छु, किनकि दिदी सँगै होइसिन्छ। आजभन्दा 15 वर्ष अगाडि सेरोमनी ब्युटी पार्लर सानो एउटा कोठाबाट स्टार्ट गराएको थियो। त्यो बेलामा पनि उहाँले रिबन काटिदिनु भएको थियो। यहाँ आज साक्षी हुनुहुन्छ उहाँ। 15 वर्ष अगाडि काटेर आज 15 वर्ष पुरा भएर 16 वर्षमा टेकेको छ। र दिदी जहिले पनि मेरो साथमा, सेरोमनीको साथमा, हाम्रो साथमा रहिरहनु भएको छ। यहाँलाई हृदयदेखि thank you भन्न चाहन्छु दिदी। त्यस्तै गरी उषादिले पनि सर्भिस लिएर, भनौँ न, लामो समयदेखि हामीलाई मन पराइदिइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ। त्यस्तै गरिकन मैले यहाँ धेरै नाम लिनुपर्ने हुन्छ। एकमुष्ट भन्न चाहेँ कि सबैजना के भन्छ, सिनियर होइसिन्छ, सबैजना एक से एक होइसिन्छ। म अलिकति हेल्थले पनि मलाई साथ दिएको छैन। म 2 महिनादेखि कन्टिन्यू मेडिसिन खाइरहेको छु, त्यही भएर पनि मलाई उभिन पनि गाह्रो भइरहेछ। मैले एकै शब्दमा भनिदिएँ, सबैजनालाई एकदमै मुरीदेखि thank you. Janika दिजु कता होइसिन्छ, देखिरहेको छैन। भन्दै सुभाष दाई, उहाँले पनि सहकारीदेखि लिएर हाम्रो सबै न्युजहरू अपडेट गरेर हामीलाई समाजमा परिचित गराइरहनु भएको छ। सुभाष दाईलाई पनि एकदम हृदयदेखि नै thank you भन्न चाहन्छु। सेरोमनीको तर्फबाट पनि हाम्रो माधव दुलाल सर होइसिन्छ, ड्याडी होइसिन्छ, धेरैजना हाम्रो ज्वाइँ साहब होइसिन्छ, जीवन ज्वाइँ साहब, उहाँले आज यो सबै म्यानेजमेन्ट हेरिदिनु भएको थियो। ज्वाइँलाई पनि एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरेर हाम्रो सेरोमनी फ्यामिली आऊ, सेरोमनी फ्यामिली जुन इन्टायर फ्यामिली, सुनिता, सबिता, रिना, त्यस्तै गरिकन सुकु, सोफिया, प्रिया, विद्या है, सबैजनालाई म हृदयदेखि नै thank you भन्न चाहन्छु। आज यो सबै म्यानेजमेन्ट उहाँले हेरिरहनु भएको छ। भन्दै दिपा दिदीलाई दुई शब्द बोलेर, एकदम सानो ठाउँ छ, गर्मी भइरहेछ, बोलिदिन हुन अनुरोध गर्दछु।
जति शब्द खर्च गरे पनि पुग्दैन मिनुलाई, किनभने आजभन्दा 15 वर्ष अगाडि जुन स्थितिले उसले सुरु गरेको थियो पार्लर, आज यस्तो सजधज देख्दाखेरि आफूलाई प्राउड फिल हुन्छ। र मिनुको सँगसँगै सहकार्य गर्ने सम्पूर्ण टिमलाई यसको श्रेय जान्छ, किनभने आफू एक्लै केही पनि होइन, सबभन्दा ठुलो कुरा टिम हो। टिम अगाडि बढ्यो भने हिमचिम त कति बढ्छ, कति बढ्छ। र म एकदमै thank you भन्छु। मेरो हातबाट रिबन काटिएको यो पार्लर आज यस्तो स्थितिमा पुग्यो। अझै योभन्दा पनि उत्तरोत्तर प्रगति होस् मिनुको, किनभने ऊ मेहनती छ, यो पुग्छ पुग्छ, यो ग्यारेन्टी छ। र जसले मेहनत गर्छ त्यसलाई सगरमाथाको उचाइ चुम्छ चुम्छ, यो चाहिँ एउटा ग्यारेन्टी छ। किनभने स्ट्रगल नगरिकन, दुःख नगरिकन कहिले पनि मान्छे अगाडि बढ्न सक्दैन। र चाँडै पाएको उपलब्धि भनेको त्यो क्षणभरमा रित्तिन्छ आफ्नो कोल्टाबाट। त्यस कारणले गर्दा मेहनत रङ लाउँछ जहिले पनि, त्यसरी नै हो। र अझै धेरै म उत्तरोत्तर प्रगतिको कामना गर्छु। र सम्पूर्ण टिम आज सबैजना यहाँ उपस्थित हुनुभएको छ। मलाई खुसी लागिरहेछ यति धेरै मिडिया कभरेज र जीवनजीलाई धेरै धेरै धन्यवाद, यति राम्रो हामीलाई हेल्प गरिदिनु भयो। यो मेरो पार्लर हो र मलाई प्राउड हुन्छ कि सेरोमनी ब्युटी पार्लर मेरो हो। आदरणीय पत्रकार बन्धुहरूले जहिले पनि साथ दिनुहुन्छ। आज वरिष्ठ दाजु सुभाष दाई यहाँ हुनुहुन्छ, सुभाष दाई लगायत सम्पूर्ण पत्रकार बन्धुहरू र आज सबैजना राम्री राम्री बनाउने उषाजी आफैमा एकदमै राम्री ट्यालेन्टेड मिस नेपाल। अनि त्यसपछि यहाँ धेरैजना बुटिकबाट आउनु भएको छ, जस्तो काजल, काजु क्रिएसन, रसगुल्ला दी, नवनारीबाट हाम्रो जानुकाजी हुनुहुन्छ। सबैजनाले हामीलाई वास्तवमा भन्यो भने मलाई के लागिरहेछ भने म 16 वर्ष भयो राम्री हुन थालेको। पहिला मलाई वास्तवमा म राम्री त्यस्तो फिलै थिएन। जब मिनाको हात मेरो मुखमा पर्यो, त्यसपछि एकदमै चमक चमक, सबैले राम्री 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 भन्यो। वास्तवमा त्यस्तो जादु छ यो पार्लरमा अनि हाम्रो बुटिकमा। हामी जहाँ जान्छौँ, हामी नङ र मासुको सम्बन्ध हो, त्यति होइन, नङ र मासुको सम्बन्ध हो हाम्रो सम्बन्ध भने। त्यस कारणले गर्दा यो सम्बन्धलाई अझै डबल सम्बन्ध बनाउने हाम्रो पत्रकार बन्धुहरूलाई धेरै धेरै धन्यवाद आज यो उपस्थितिको लागि। र सेरोमनी ब्युटी पार्लरलाई त जय सेरोमनी ब्युटी पार्लर।
यहाँ उपस्थित हाम्रो पत्रकार बन्धुहरूबाट एकदम प्रुफ भइसकेको छ कि हामी यहाँ आएको छौँ सेरोमनी ब्युटी पार्लरको सक्सेस र मिनाको सक्सेसको लागि र अभियसली दिपाजीले भन्नुभयो जस्तो एकजनाकोबाट अवश्य पनि हुँदैन, यो सम्पूर्ण टिमको स्पेसली उहाँको श्रीमानलाई म धेरै जोरदार ताली दिन चाहन्छु।
अर्जुन ज्वाइँ साहब।
एकदम ज्वाइँ साहब भन्नु, भिनाजु भन्नु, जे भन्दा नि हुन्छ। मलाई चाहिँ जहिले पनि कस्तो लाग्छ भन्दा छोरीले प्रगति गर्नु बुवाको हात चाहिन्छ, श्रीमतीले प्रगति गर्नको लागि सधैँ श्रीमानको हात चाहिन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा यो प्रगतिमा बरोबरीको साथी ज्वाइँ साहब, भिनाजु जे भन्यो भने आउनु पर्यो। अर्जुन सर अगाडि, हामी भन्दा पनि उहाँ चाहिँ अगाडि उभिनुपर्छ जस्तो मलाई लाग्छ, एकदम बराबरी। हजुर, अब चाहिँ हामी केक काटौँ होला। अब चाहिँ thank you so much everyone आइदिनु भएकोमा।
त्यस कारणले गर्दा
धेरै धेरै बधाई छ, सधैँ सधैँ यस्तै प्रगति होस्, अगाडि बढोस्।
हेलो, नमस्ते। म मिना रिमाल न्यौपाने, ब्युटिसियन। मेरो चाहिँ यो पार्लर मैले स्थापना गरेको अहिले 15 वर्ष पुरा भएको छ। 15 वर्ष पुरा भएर 16 वर्षमा टेकेको छ। र यो पार्लरमा चाहिँ अहिले हामीले विशेष गरिकन जो विदेशमा जानुहुन्छ स्टुडेन्टहरू पढ्नका लागि, त्यसको लागि स्पेसल प्याकेजहरू हामीले बनाएका छौँ। जस्तो जेल नेल अहिले हामीले चाहिँ इन्टरनेसनल टेक्निकबाट ट्रेनिङ दिइरहेछौँ, जसको कारणले गर्दाखेरि चाहिँ अस्ट्रेलिया, युरोप, अमेरिका जुनसुकै ठाउँमा गएर पनि उहाँहरूले सजिलै काम पाउन सक्नुहुन्छ। त्यसको साथसाथै हामीले फेसियल, मेनिक्योर, पेडिक्योर, हेयर कलरहरू, हेयर स्ट्रेटनिङहरू, केराटिन, जुन कपाल चाहिँ स्ट्रेट गरेर ड्यामेज भएको कपालहरू हुन्छ, त्यो कपाललाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ केराटिन स्मुथिङ पनि हामीले भित्राएका छौँ। यहाँलाई आउनुहोस्, सेरोमनीमा आएर हाम्रो सेवाहरू लिइदिनुहोस्। आज 14-15 वर्ष अगाडि दिपाश्री निरौलाले रिबिन काटेर स्टार्ट गरेको यो पार्लर हो। आज 16 वर्षमा टेकेको छ। आज पनि उहाँकै हातबाट हामीले केक काट्न सफल भएका छौँ। र धेरैजना भाइहरू, पत्रकार मित्रहरू, त्यस्तै गरिकन कलाकारहरू, साथीभाइ, मेरो क्लाइन्टहरूले मलाई सपोर्ट गर्नुभयो, साथ दिनुभयो। यहाँहरू सबैलाई विशेष गरी सेरोमनीको तर्फबाट thank you so much भन्न चाहन्छु। हस् त।